हेलो, नमस्ते। यो भ्लगमा हजुरलाई स्वागत छ। ल हेर्नु त, हामी आज दुईजना भएर बेस्ट फ्रेन्ड।
पैदल जाने।
हुन्छ ल।
यहाँ रहेछ त पैदल बाटो।
कहाँनिर राख्ने? साथीहरू, हामी चाहिँ यो डाँडामा चढ्दैछौँ है। यति उकालो चढ्दा नि स्यास्या हुने। बाटो रहेछ त यहाँ, अटो हिँड्ने बाटो रहेछ। गाडी नै हिँड्ने हो त्यो सानो जिपहरू। ल हेर्नु, यो सुर्खेतको पुरा यहाँबाट सुर्खेत देखिँदो रहेछ। हामी अलि माथि यहाँ गाउँमा आएको थियौँ है। यतातिर गाउँ छ र यतातिर जङ्गल छ। हजुर, कति धेरै रहेछ केरा घारी है। केरा नि किन्न पाइन्थ्यो होला है यहाँ त। यस्तो डाँडाको नजिकै घर बनाएको छ है, डाँडो झऱ्यो भने। पुरै टिनै टिनको घरहरू है यहाँ। कता हो चन्द्र?
यहाँ बाटो बिराइमा हामी बिराएर अलपत्र परेछौँ।
अलपत्र पर्यो।
अलपत्र पऱ्यो।
नजानेको बाटो के अरे?
केरा घारीमा आएर अलपत्र परेको।
नजाने गाउँको बाटो नसोध्नु, नजानेको बाटो के हो भन्छ नि, त्यस्तै भयो। कुकुर अगाडि अगाडि लागेको छ है, हामीलाई बाटो देखाउँछ कि? हजुर, यता घुम्दै आएको त यहाँ हेराउने ठाउँ रहेछ साथीहरू। एकछिन अलिकति ऊ घाँस लिएर आउनुभएको छ उहाँ, ऊ घाँस ठाउँ रहेछ कि। यो डाँडा कति राम्रो देखेछ कि है। ल प्रकृति प्रेमी साथीहरू, ल यो हेर्नु त हाम्रो सुर्खेतको डाँडा है, कति राम्रो डाँडा छ। नजिकै डाँडा छ अनि त्यतातिर गाउँ छ है, अलि तलतिर बजार छ। हामी अस्ति नै पत्ता टिप्न आएको यतै हो, कता हो भाइ? सालको पात टिप्न सबजना भएर आएको थियौँ।
अब म सारी लागेको मान्छे माथि जानु हेर्नु सरिता। हजुर गएर यसो त्यो फुलको रङ रस।
यस्तो बाटो छ।
हाम्रो सरिता चाहिँ माथि सेतो फुल देखेर टिप्न जाँदै हुनुहुन्छ।
जाने पो कसरी हो त भाइ?
यतातिर थियो त मासतिर, यता नजिकै थियो।
She moves like a map with no borders, A whisper caught in the wind.
ल जरासँग लिएर आउनुला है, अनुरोध।
I see her boots at the corner cafe with a notebook and a grin.
हजुर यतातिर जानुपर्ने के, यता यता।
She's chasing skies I've never named while I stay in my lane.
हजुरले ठुलो रुख हेर्नुभयो, ठुलो रुख नहेर्नु न, सानो हेर्नु
But something in the way she moves keeps pulling at my chain.
छ। फुल पनि ल्याउनु, जरा पनि ल्याउनुहोस् है।
Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
त्यसको गर्नु न।
If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
हाम्रो सरिताले चाहिँ त्यहाँ माथि गएर त्यहाँ जरा उखालेर ल्याउने प्रयास गर्दै हुनुहुन्छ। हस्, हाम्रो सरिताले चाहिँ फुल लिएर आउँदै हुनुहुन्छ।
खर काट्न आउने ठाउँ भएछ क्या, खर काट्न।
त्यहाँनिर पनि छ, हेर्नुहोस् त, यो रुखको आडमा, यो रुखको आडमा।
अर्को त्यो उन्यु भएको भए त ठ्याक्कै गुच्छा बनाउनु हुन्थ्यो।
आज सरितालाई चाहिँ माथि डाँडामा पठाएर फुल टिप्न पठाएको।
आफू साडी लगाएर आउने। यस्तो अप्ठ्यारो छ बाटो, तर फुल त कस्तो राम्रो छ है, राम्रो फुलेछ है।
ल, सरिताले चाहिँ आज मेरो लागि फुल लिएर आइदिनु भएको छ।
जरा पनि छ अलिकति
त्यो सरला।
सरला राम्रो छैन।
ल, यस्तो फुल धेरै राम्रो छ, धेरै राम्रो। सरिताभन्दा पनि राम्रो रहेछ फुल त।
साथीहरू हामी जङ्गल घुमेर अब फर्किने क्रममा छौँ, फुल लिएर, सेतो फुल
फुल लिएर सेतो फुल।
अलिअलि डाँडामातिर हिँड्दैछौँ अझै। तर यहाँ त है अरू बेलामा आएर नि यसो बस्ने आनन्द ठाउँ त रहेछ है,
अलि आनन्द त लागेन मलाई फेरि।
लागेन किन?
यहाँनिर के छ भने बस्ती अलिक बाक्लो रहेछ, माथिल्लो चाहिँ जान सकिएन।
अलिकति अब माथि हामी अब यहाँबाट ओह्रालो झर्न लाग्छौँ साथीहरू।
सोध्नु होला यहाँ हजुरले हेराउँदैछ।
अब यहाँबाट लिर्क्यो भने त गयो त भाइ, लिर्क्यो भने त कहाँ पुगेला त, उहाँ तल। यो पानी आयो भने त यहाँ त चिप्लिन्छ होला है।
यो त बाटो नै होइन अनि।
यता आउने बाटो होइन यो। यो कुन ठाउँ हो साथीहरू, कसैले चिन्नु भएको छ है? फर्किने बेला भएको छ। बुझ्यो भने लालुपाते है। तर यता त ए कस्तो राम्रो भएको लसुन, यो मटरहरू कति राम्रो भएको।
यो त विकासी मटर हो, विकासी हो, विकासी।
हजुर यो बाटोमा सिमी फल्दा नि कसैले केही नलग्ने, कस्तो राम्रो भएको यो है। रोप्नु भएको थियो नि भएन, सकेर घर फर्किँदैछौँ।